तपाईँहरू पत्याउनुहुन्छ कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसिसी छ, एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हो, बुझ्नुभयो? एमसिसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने जगदीश खरेल, सोनिम वाग्लेहरू। अब एमसिए भनेको चाहिँ आर्मी भित्र्याउनेमा साइन गर्ने कुलमान घिसिङहरू। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। अनि मैले भन्थेँ नि, अमेरिकन सेनाले आएर यहाँ हान्न थालेपछि चाइनाले रकेट लन्चर हाल्छ अनि समाउनु हातले, हातले। मुलुकलाई युक्रेन बनायो कि बनायो नि, मुलुकलाई सोमालिया बनायो कि बनायो नि, यस्तो तपोभूमिलाई। त्यही भएर मैले इजार जहाँ गाँठो पर्छ नि भाइ, त्यहाँ खोल्नुपर्छ क्या, तल घुँडादेखि उँधो खोलेर हुँदैन। त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँक्यौँ, यो व्यवस्था फेरौँ, यो व्यवस्था यो देशको लागि फिजिबल छैन, फिजिबल छैन भनेर मैले पटक पटक भन्दाखेरि ए मलाई कति गाली गरे। तपाईँहरूले पत्याउनुहुन्छ, 1000 मान्छे कस्ता कस्ता ठाउँमा गएर कन्फरेन्स गरेका छन्, पिएचडी गरेका, देख्नु भएन? अनि हामीलाई बौला भन्ने, हामीलाई पागल भन्ने, देशमा विदेशी सेना ल्याउनु खोज्ने, यो छम्मै हुन्छ? र अब भारतले पनि भेट्टायो, हिजो धेर खेलाउँथ्यो नि, चाइनाले पनि भेट्टायो। दुइटैले यो देशलाई माया गरेर विकासको काममा लाग्नुपर्छ, अनि मात्रै यी दुईटा देश सुरक्षित हुन्छन्। नभए एउटा कुरो के छ भने हिजो भारत प्रयोग गर्यो पश्चिमाहरूले, अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ, अस्थिर। यो कुरा बुझ्नु।